फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान। नमस्कार, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईँलाई स्वागत छ। म मातृका सुवेदी। हामी विभिन्न विषयमा आधारित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ यस कार्यक्रम मार्फत। र आज संवादको लागि मसँग एकजना पूर्व नगर प्रमुख हुनुहुन्छ, पूर्वी नेपालको धनकुटा जिल्लामा अवस्थित महालक्ष्मी नगरपालिकाका पूर्व नगर प्रमुख परशुराम नेपालसँग आज म संवाद गर्न गइरहेको छु। आजको संवाद विशेष गरी एउटा पूर्व नगर प्रमुखको हैसियतमा उहाँको दिनचर्या कसरी बित्दैछ, आम नागरिकसँग जोडिएर अथवा नागरिककै बिचमा रहेर कसरी आफूलाई व्यथित गरिरहनु भएको छ, पूर्व नगर प्रमुख र वर्तमान नगर प्रमुख बिचको सम्बन्ध कस्तो हुनुपर्छ र महालक्ष्मीको हकमा कसरी त्यो सम्बन्ध अघि बढिरहेको छ, उहाँले आफैले चाहिँ आफूले बिताएको 5 वर्ष कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ, आम महालक्ष्मीवासीको खास चाहना र समस्यालाई उहाँको कार्यकालमा उहाँले कतिको सम्बोधन गर्न सक्नुभयो र अहिले उहाँ पनि एउटा पूर्व नगर प्रमुख र एउटा आम नागरिक भएको हिसाबले अहिलेको जनप्रतिनिधिहरूसँग उहाँले राख्ने अपेक्षा व्यक्तिगत भन्दा पनि नगरपालिकाको समग्र विकासको लागि उहाँ एउटा जिम्मेवार व्यक्तित्व भएको हिसाबले उहाँले राख्ने अपेक्षा र आशा के के हुन सक्छन्। सँगसँगै पछिल्लो समय अलिकति जल्दो बल्दो बनिरहेको करारका कर्मचारी भर्ना र बर्खास्तीको विषयलाई पनि कार्यक्रममा उठाउने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथि महालक्ष्मी नगरपालिका धनकुटाका पूर्व नगर प्रमुख परशुराम नेपाललाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
5 वर्ष कार्यकाल बिताउनु भयो होइन नगर प्रमुखको रूपमा, अहिले निवर्तमान या पूर्व हुनुभएको 2.5 महिना जति बितेछ। यो 2.5 महिनाको अवधि कसरी बित्दैछ भन्नाले पछिल्लो दिनचर्या कसरी बित्दैछ तपाईँको?
होइन, अब निर्वाचनका समीक्षाहरू भए, हामी त पार्टीसँग पनि चाहिँ आबद्ध छौँ, पार्टीका कामहरू भए, समाजसँग चाहिँ के भने नजिक छौँ। समाजमा यावत समस्याहरू छन्, हाम्रा जनताका दैनिक जीवनसँग जोडिएका थुप्रै समस्याहरू छन्, उहाँहरू सम्पर्कमा आउनुहुन्छ, उहाँहरूको पनि काम गर्ने होइन। यिनै विषयमा चाहिँ के भने अहिलेसम्मको समय म चाहिँ के भने बितिरहेको छ।
अलिअलि फुर्सद त होला पहिलाभन्दा।
अलिक पहिलाको भन्दा केही फुर्सद त अब स्वाभाविकै हो। पहिला धेरै कामहरू थिए, अहिले कामको चाहिँ के भने मात्रा घटेको छ। तर घटे पनि हामी चाहिँ के भने सामाजिक व्यक्तित्व भएको कारणले समाजमा भएका चाहिँ के भने दैनिक समस्याहरूसँग, घटनाहरूसँग नजिक रहनुपर्छ र त्यसरी नै चाहिँ के भने दिन त होइन त्यसरी पनि हाम्रो
यो फुर्सदले जनतासँग निकटता झन् बढाउने मौका पनि दियो,
यो चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ आफू पदमा हुँदा त्यहाँ चाहिँ के भने काम त्यही काममा हुँदाखेरिको जोडिने एउटा भूमिका भयो।
निर्णायक एउटा आफूसँग क्षमता पनि थियो।
अब पछि अहिले भएपछि निर्णायक भूमिका न चाहिँ के भने हुन्न, तर जनतासँग अलिक मतलब अफिसै गइरहनु परेन होइन। कहीँ केही समस्या भयो भने त्यहाँ पुग्दा भयो, माथि होइन प्रदेश आउँदा भयो, केन्द्र आउँदा भयो, विकाससँग जोडिएर हामी लागिरहनुपर्छ। हाम्रो गाउँ बनाउने, हाम्रो ठाउँ बनाउने, हाम्रो नगरपालिका बनाउने, आफ्नो जिल्ला बनाउने यावत विषयमा हामीले चाहिँ के भने चिन्तन मनन गरिरहनुपर्छ। अब केही फुर्सद जस्तो महसुस भए पनि तर अब चाहिँ के भने चल्ने कुरा त अगाडि जाने कुरा त गरिरहनै पर्छ।
धेरै नगर प्रमुखहरूले चाहिँ दोहोरिने चाहना राख्नुभयो होइन, कति पराजित हुनुभयो कति दोहोरिनुभयो पनि, यसमा विभिन्न राजनीतिक घटनाक्रमले भूमिका खेल्यो होला। तपाईँले चाहिँ किन उम्मेदवारी नै दिन चाहनै गर्नु भएन?
होइन, हामीले चाहिँ पार्टीमा छलफल गऱ्यौँ, पालो पनि गर्नुपर्छ होइन भन्ने पनि हाम्रो एक किसिमको रह्यो। केही केही अब हाम्रा त्यहाँ निर्णय गर्नुपर्ने तहका साथीहरूले केही केही विवेक पनि पुर्याउनु भएको छैन। अब छ त्यहाँ केही समस्याहरू छन्, मान्छेहरूलाई चाहिँ के भने एउटा सिस्टम बनाइएको थियो, त्यो सिस्टमभित्र नछिरिकन होइन। अब अहिले त के रहेछ भने पहुँचको आधारमा, को नजिक छको आधारमा, को घरमा आइरहन्छ का नजिकमा, कसले कति रिसा चाहिँ के भने रिजाएको छ होइन।
कसले कसलाई कसरी रिजायो होइन।
मान्छेको आफ्नो स्वभाव हुन्छ होइन। अब कोही कसैसँग चाहिँ के भने केही पाउँछु कि भनेर चाहिँ डुलिरहने, घुमिरहने, नजिक भइरहने हुन्छ, कोही काम विशेषले चाहिँ हुन्छ। मान्छेका होइन नेताहरूको पनि सोच्ने दिमागहरू फरक फरक हुनसक्छ, काहीँ न काहीँबाट त के भने निर्णयमा जानुपर्छ। अब राजनीति नै गर्ने हो, त्यही चिज सधैँभरि भन्ने भएन, तर राजनीतिमा चाहिँ के भने हामी अगाडि बढ्नुपर्छ, बढ्नकै लागि गरिरहेका छौँ। र अब तपाईँले भनेको ठ्याक्कै क्वेसन, यो चाहिँ तपाईँ किन दोहोरिनु भएन भन्दा यिनै सन्दर्भले म दोहोरिनँ।
तपाईँ नेकपा एमालेको जिम्मेवार नेता हुनुहुन्छ होइन, यसअघि तपाईँको नेतृत्वमा स्थानीय सरकार सञ्चालन भयो महालक्ष्मीमा, अहिले त्यो सिनारियो छैन, अहिले नेपाली कङ्ग्रेसको नगर प्रमुख विजयी हुनुभएको छ। तपाईँको कार्यकालको कमजोरीले फरक दल रोज्न विवश भए नागरिक कि तपाईँ नदोहोरिनाले चाहिँ फरक दलले जित्यो?
अब यो चाहिँ नागरिकहरूसँगै कुरा गर्नुपर्छ होइन।
होइन, तपाईँले यसो मूल्याङ्कन त गर्नुभयो होला, म आफू विकल्प आएको भए जित्थेँ भन्नु
होइन त्यस्तो पनि होइन। अहिले त गठबन्धन हो नि त। 4-5वटा पार्टी एक ठाउँमा छ होइन, नेकपा एमाले चाहिँ के भने एक ठाउँमा छ, एक्लै भिड्नुपर्ने छ। पहिला पनि 5वटा पार्टीको मत जोड्दाखेरि हाम्रो नगरपालिकामा उहाँहरूकै मत बढी हो, त्यही पनि हामी चाहिँ के भने जितिन्छ, भिड्ने हो होइन। हामी त्यो हिसाबले चाहिँ के भने खाली बनाएर जाने कुरा पनि भएन।
भन्नाले अघि तपाईँले भनेको त्यो सिस्टमभित्रको गडबडीले गर्दा अथवा सही व्यक्ति नछान्न नसकिएर पराजय भोग्नु परेको हो भन्नुभयो।
केही कारण त्यस्ता पनि हुन सक्छन्, यसमा पनि केही हुनसक्छ।
हजुर, अहिलेको वर्तमान नगर प्रमुखसँग तपाईँको निकटता कतिको छ, अथवा उहाँले तपाईँ पूर्वको हिसाबले, पूर्वको हैसियतले चाहिँ तपाईँलाई पनि साथै लिएर जाने उहाँले अभ्यास केही गर्नुभएको छ?
अब पहिला पनि काम गर्ने सन्दर्भमा हामी नजिक नजिकै थियौँ। अहिले चुनाव जितिसकेपछि उहाँ मेयर हुनुभएको छ, भर्खर भर्खरको मेयर होइन। उहाँ पनि आफ्नो पाराले, आफ्नो पार्टीले भनेको, आफ्नो गठबन्धनले भनेको होइन, आफ्ना खालका यो त कस्तो हुन्छ समाजमा भने कान फुक्ने मान्छेहरू थुप्रै हुन्छन्, त्यही कान फुक्ने आफूलाई माया छेउमा आएर माया गर्ने अनि परबाट चाहिँ के भने होइन कमजोरीहरू चाहिँ खोजिरहने यस्ता खालका मान्छेहरू पनि हुन्छन्। तिनै मान्छेहरूको चाहिँ के भने अहिले आसपासमा उहाँ घुमिरहनु भएको छ। अब बिस्तारै उहाँले पनि चाहिँ के भने खोज्नुहुन्छ, हामीलाई पनि खोज्नुपर्छ, किनभने त्यहाँ थुप्रै चिजहरूको सुरुवात भएको छ। हामीले विकास निर्माणदेखि मान्छेको जीविका जागरणदेखि होइन, त्यहाँ चाहिँ के भने चेतनादेखि, त्यहाँ होइन स्वास्थ्य, शिक्षा, खानेपानी, बिजुलीदेखि लिएर पर्यटनसँग जोडेर होइन कृषि, भेटनरी, यी सब चिजमा चाहिँ के भने हामीले काम सुरुवात गरेका छौँ। 5 वर्षमा हामी चाहिँ के भने थोरै आम्दानी भएको नगरपालिका, आन्तरिक आम्दानी कम भएको नगरपालिका बाहिरैबाट खोजेर एनजिओ, आइएनजिओ, प्रदेश सरकार, केन्द्र सरकार यहीँबाट खोजेर लगेर हामीले तमाम काम गर्नुपर्ने र अहिले देखिने विकास पनि त्यहाँबाट भएको नगरपालिकासँग त हामीसँग विकास गर्ने गरी ठुल्ठुला योजना चलाउने गरी पैसा छैन होइन। अब अहिले तात्काल चाहिँ के निर्वाचित भएर आउनु भएको छ, बुझ्दै हुनुहुन्छ होला। अब हिजो वार्ड बुझ्नु भएको थियो, अब अहिले नगर बुझ्दै हुनुहुन्छ होला।
यसमा भिज्दै
बिचमा चाहिँ के भने होला सहयोग हाम्रो नगरपालिकाको विकास निर्माणमा होइन र त्यहाँका जनताहरूलाई चाहिँ सहयोग गर्नुपर्ने ठाउँमा कहीँ आउनुभयो भने हामी सँगसँगै जोडिएर चाहिँ के भने त्यहाँ जान पनि सक्छौँ।
तपाईँ नगर प्रमुख हुँदा थुप्रै थुप्रै चाहिँ त्यो अवधिभित्र सकिने सम्पन्न हुने खालका थुप्रै कामहरू भए, जसले विकास र समृद्धिलाई पनि बोल्यो, महालक्ष्मीको मुहार फेर्न केही न केही इँटा थप्यो, केही न केही जग बसाल्यो। यस्ता केही गौरवका आयोजना जो नगरको चाहिँ दीर्घकालीन चाहिँ एउटा समृद्धिसँग जोडिने आयोजनाहरू जो तपाईँको कार्यकालमा अघि बढे, ती आयोजनाहरूलाई अलिकति सम्झ्यौँ कि नयाँ टिमले पनि त्यो आयोजनालाई चाहिँ समयभित्रै सम्पन्न गर्ने गरी अघि बढाओस्, त्यस्तो केही आयोजना सम्झिनु पऱ्यो भने?
होइन, थुप्रै छ। हामी त के भने प्रारम्भिक चरणमा थियौँ। हिजो हामी निर्वाचित भएर आउँदाखेरि हामी बस्ने कार्यालयहरू थिएनन्, कार्यकक्ष हामीसँग बस्ने थिएन होइन, वार्ड कार्यालयहरू थिएनन्, अब चाहिँ के भने अरू तपाईँलाई स्वास्थ्य कार्यालयहरू थिएनन्। हामी नगरसभा गर्दाखेरि स्कुलको विद्यार्थी बस्ने हलमा दुईपल्ट नगरसभा हामीले त्यहाँबाट गरेका छौँ। अहिले नगरसभा हल चाहिँ के भने हामीले राम्रो बनाए, एउटा चाहिँ 200-300 जना अट्ने नगर चाहिँ के भने सभा हल बनाएको छौँ, अर्को चाहिँ के भने लगभग 100 जना अट्ने स्ट्यान्डर्ड सभा हल बनाएको छौँ। भनिसकेपछि हिजो त्यो अवस्थाबाट आएको अहिले त के भने काम गर्ने वातावरण त एउटा रूपरेखा त तयार भएको छ नि। 5 वर्षमा त एकैचोटि उथलपुथल हुने त केही छैन। हिजो हामी प्रत्येक घर, प्रत्येक गाउँ, प्रत्येक वार्ड हिँडेर पुगेका थियौँ चुनावमा भोट माग्न जाँदा। अहिले हामीले कहीँ हिँड्न परेन, मान्छे घरमा छिर्नु पऱ्यो भने हिँड्न पऱ्यो, नभए चोकसम्म होइन टोलसम्म चाहिँ के भने गाडीहरू पुगेका छन्। होइन, परिवर्तन त ती छ नि। हिजो खानेपानीको समस्या थियो, खानेपानी चाहिँ के भने अहिले घर घरमा पुगेको छ, नपुगेका ठाउँमा चाहिँ के भने प्रक्रियाले आधारहरू तयार भएको छ होइन।
पुग्ने आधार तयार भयो।
हामीले चाहिँ एउटा 22 करोडको खानेपानीको योजना त भर्खर भर्खर स्वीकृत भएको छ, 4 वर्ष लाग्यो। त्यो चाहिँ के भने कन्टिन्यू धाउँदा धाउँदा नेपालको प्रोसेस होइन हामी सबैलाई थाहा छँदैछ। अर्को 13 करोडको काम भइरहेछ, अरू लिफ्टिङ गरेर साना नगरपालिकाले गर्न सक्ने कामहरू 2-4 ठाउँ हामीले चाहिँ के भने गरेका छौँ होइन। बाटाघाटा बनाउने सन्दर्भमा केन्द्र सरकारसँग राख्नुपर्ने होइन, माग गर्नुपर्ने, प्रदेश सरकारसँग माग गर्नुपर्ने, त्यहाँ छिराउने योजनाहरू कति पैसा जान्छ र सबै चिज बहुवर्षीयमा लगेर ठुल्ठुलो ठेक्का गर्न न प्रदेशले सकेको छ न केन्द्रले चाहिँ के भने ग्रामीण लेभल त्यसरी बुझेको छ। हामी कम्तीमा कहीँबाट खोजेर ल्याएर कम्तीमा हाम्रो चाहिँ के भने बाटो सम्म होस्, ग्रेड मात्रै मिलोस् भन्ने अभियानमा हो। हुँदाहुँदै हामीले ग्राभेल गरेका छौँ। केही पिचहरू भएका छन्, केही पिचमा चाहिँ के भने तयारी अवस्थामा टेन्डर लाग्ने अवस्थामा चाहिँ के भने छोडेका छौँ हामीले। भनिसके पनि थुप्रै कामहरू त भएका छन् होइन, देखिएका पनि छन्। तर यो त कस्तो हुँदो रहेछ भने हिजो गरेको चिजले त आज त हुँदैन, फेरि समयले माग्दै जान्छ। हिजो बनाएको बाटोले आज काम नदिँदैन, किनभने त्यो भत्किँदै बिग्रिँदै जान्छ, त्यसको रिपेयर हुनु पऱ्यो। हामीले चाहिँ तात्काललाई अलिक सहज गरी हिँड्नका लागि मात्रै बनायौँ होला, अब त्यसलाई पिच गरेर फराक बनाएर लानु पऱ्यो, पहिराहरू जान्छन् होइन। हाम्रो यही हो नि त। यिनै यस्तै यस्तै चाहिँ के भने चिजहरू मा जोडिएर जाइरहन्छ। भनिसकेपछि काममा त तपाईँलाई आज यो भयो त सम्पन्न भयो भन्न सकिन्न। 50 करोड त तपाईँलाई महालक्ष्मीमा सहरी विकासबाट लगेका छौँ होइन, छुट्टै बजेट। कृषिमा युएनडिपीबाट केही परिवर्तन गरौँ भनेर लगाएका छौँ। भनिसकेपछि बाहिर एनजिओ आइएनजिओसँग पनि जोडिएर पहिले उन्नतिको कार्यक्रम लगेर केही बाटाहरू बनायौँ, केही कृषि क्षेत्रमा चाहिँ के भने काम गऱ्यौँ होइन, खानेपानीका लागि त्यसरी नै चाहिँ के भने काम भएको छन्। सबै चिज कम्प्लिट भएको छैनन् फेरि होइन। पर्यटनसँग जोडिएर पनि हामीले काम गरेका छौँ, पर्यटनका थुप्रै कामहरू भएको छन्, तर सबै चिज जोडिँदैन, त्यसलाई त के भने फेरि रिपेयर गर्दै जानु पर्यो होइन, माग अनुसार चाहिँ के भने त्यसलाई सम्बोधन गर्दै जानु पर्यो, समयअनुसार त्यसको व्यवस्थापन मिलाउँदै जानु पर्यो।
यो पूर्ण रूपमा सम्पन्न नभएका तर तपाईँहरूले चाहिँ वर्षौँ धाएर अघि बढाएका, बल्ल बल्ल सुरुवात गर्न सफल भएका परियोजना अहिलेको नेतृत्वले, अहिलेको नगरपालिकाको टिमले अघि बढाउँछ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
होइन, बढाउनै पर्छ नि। लगभग हाम्रो 57 किलोमिटर बाटो पिच गर्ने गरी हामीले तयारी गरेका छौँ। त्यो केही डिपिआर सम्पन्न भएको छ, केही बाँकी छ। नेपाल सरकारको चाहिँ के भने प्रोजेक्टमा मतलब उसमा लेखिएको छ। जस्तै तपाईँलाई म भनिदिन्छु, हामीले त्रिशुले जितपुर लेगुवा भनेर 33 किलोमिटर बाटो आरसिआइपी प्रोजेक्टमा हाम्रो 1 नम्बरमा त्यो बाटो भएको छ। अब त्यसको प्रोसेस चल्दै चल्दै जाँदा भर्खर पालो आउँदैछ होइन। अर्को हामीले पिचै गरेर लेगुवा के अरे तल दमारबाट चान्वासम्म सम्पन्न भएको छ। चान्वाबाट अब डाँडागाउँ हुँदै 3 नम्बर 4 नम्बर 3 नम्बर मुडेसम्म जाने गरेको त्यो टेन्डर भइसकेको छ। यता अर्को टेन्डरको चाहिँ के भने तयारीमा छ। अब पालिका जोड्ने केन्द्र जोड्ने बाटो टेन्डरको तयारीमा छ होइन। केही बाटाहरू त हाम्रा चाहिँ के भने पिचका लागि टेन्डरमा तयारी छन्। अरू स्तर उन्नति गर्नुपर्ने थुप्रै बाटाहरू तपाईँलाई हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत 7वटा बाटा र भौतिक पूर्वाधार मन्त्रालय केन्द्रको मात्रै 7वटा बाटा त हामीले अलरेडी समावेश गराएको छौँ रातो किताबमा। त्यहाँ वर्षैपछि जान्छ, तिनलाई चाहिँ के भने अबको चरणमा होइन हामी पनि त्यसैमा कुदिरहेको थियौँ। हामी बहुवर्षीय टेन्डर लगाएर हाम्रो एक दुईवटा बाटा नबनाइ भएको छैन। एउटा हाम्रो दारेगौडाको बाटो भन्छु, त्यो हामीले पिच नगरी भएको छैन होइन। त्यो यसै वर्षबाट चाहिँ के भने पिच गर्ने गरी त्यसको प्रक्रिया अगाडि बढाउने भनेर हामी अगाडि बढाउँदै थियौँ। केन्द्र सरकारको दुई दुईवटा मन्त्रालयमा चाहिँ के मन्त्रालयको कार्यक्रममा हामीले समावेश गरेका थियौँ होइन, गरेका छौँ। अब अहिले मतलब अघि भने मैले 22 करोडको खानेपानीको टेन्डर भएको छ, अब मैले गर्दिनँ भनेर अहिलेको चाहिँ के भने आएको नयाँ जनप्रतिनिधिले भन्न मिल्छ र? मिल्दै मिल्दैन नि। विकासलाई त निरन्तरता दिनपर्छ होइन। अब निरन्तरता दिन सक्नु भएन, त्यसमा टेढोमेढो गर्नुभयो भने त फेरि हामी त्यहाँका जनताहरू चाहिँ के भने पछि पर्छौँ होइन, पछि पर्छौँ नि। हामी त कसरी हुन्छ छिटोभन्दा छिटो समृद्धिको बाटोमा लाग्ने, त्यहाँका मान्छेलाई आय आर्जनमा लाने, त्यहाँ उत्पादन भएको चिजलाई बजार पुर्याउने, प्रत्येक टोलमा गाडी बाटो पुर्याउने, प्रत्येक घरमा बत्ती बालिसक्ने। हाम्रो त उज्यालो नगरै थियो पहिले कार्यक्रम होइन। कोही चाहिँ खान नपाउने मान्छेहरू हुनुहुन्छ भने उहाँहरूको त्यो खालको व्यवस्थापन गर्ने। हामी त गरिब विपन्नलाई मलामी खाजा सहयोग कार्यक्रम जस्ता कार्यक्रमहरू हामीले राखेका थियौँ। आमा बच्चा शिशु पोषण कार्यक्रम जस्ता कार्यक्रमहरू राखेका थियौँ। गरी खाउँ उद्यमी बनाउँ जस्ता कार्यक्रम बनाएका थियौँ। उद्योग विकास के अरे उद्यम विकास कोष बनाएर त्यहाँबाट लोन प्रवाह गर्ने गरी डकुमेन्टहरू बनाएका थियौँ। खाली जग्गा होइन माझ चाहिँ के भने जग्गै राख्न नपाउने एउटा विधि बनाएर भर्खर त्यसको नियम कानुन चाहिँ के भने बनाइसकेका थियौँ, ऐनहरू पारित गरिसकेका थियौँ। अब चाहिँ बाँझा जग्गा राख्नेहरूलाई कुनै न कुनै प्रक्रियाबाट लोनमा ल्याएर काम गर्न चाहने मान्छेहरूलाई चाहिँ के भने लिजमा दिने होइन भन्ने हाम्रो चाहिँ के भने कन्सेप्ट अनुसार थुप्रै कामहरू हामीले मतलब सोच्दा सोच्दै गर्दा गर्दै होइन नभ्याएर पनि छोडिएर रहेका छन्।
समय सक्यो।
अब राम्रो छ अहिलेको चाहिँ के भने समय सापेक्ष छ, त्यसले हामीलाई परिवर्तन दिन्छ, त्यसले हाम्रो जनताहरूले चाहिँ के भने काहीँ न काहीँ न्याय पाउनुहुन्छ र हामी समृद्धिको बाटोमा जान्छौँ भन्ने लाग्छ भने त ती कामहरूलाई अगाडि मतलब अगाडि तयार भएका कामहरू अगाडि बढ्नै पर्छ नि।
अब अहिलेको नगर प्रमुख, तपाईँ नगर प्रमुख हुँदा तपाईँकै टिममा हुनुहुन्थ्यो, वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्थ्यो भनेपछि पक्कै उहाँले सबै कुरा सँगसँगै तपाईँसँगै यात्रा गर्दाखेरि उहाँको पनि मेहनत रह्यो, पक्कै उहाँले त्यो काम अघि बढाउनुहुन्छ होला।
अब मेरो त गर्नुपर्छ भन्ने हो मेरो धारणा। उहाँ फरक फिल्डबाट आउनु भएको छ, उहाँ फरक विचारबाट आउनु भएको छ होइन। भनेपछि कतिपय विचार मिल्दैन होला, फिल्ड मिल्दैन होला होइन। जोडिने कहाँ जोडिने त भन्दा जोडिने त्यही भूगोलमा जोडिने हो, त्यहीँका जनताहरूसँग जोडिने हो होइन।
अन्ततः त्यो महालक्ष्मीको समृद्धिमा जोड्ने
महालक्ष्मीको समृद्धिमा चाहिँ के भने जोडिने हो भनिसकेपछि मलाई लाग्छ त्यति धेरै विवेक गुमाएर आउनुहुन्न होला भन्ने लाग्छ। अब धेरै परामर्श बसेर बहस गर्ने त समय छैन, भर्खर निर्वाचन सकिएको छ। मैले भने नि उहाँ आफ्नै दौडमा कुदिरहनु भएको छ।
उहाँ आए पछाडि अहिले पहिलो बजेट, पहिलो नीति तथा कार्यक्रम सार्वजनिक भयो, त्यो लागू हुने चरणमा छ।
हामी
यसप्रति तपाईँको टिप्पणी या धारणा के छ?
होइन, अब नयाँ चिज उहाँले केही दिनुभएको छैन, मतलब अहिलेको टिमले नयाँ चिज दिएको छैन, पुरानालाई नै पुनरावृत्ति गरे, एक दुईवटा चिज नयाँ केही राखिएको होला। गर्दा गर्दै पनि थुप्रै चिज पपुलर चिज जनतालाई चाहिँ के भने सेवा पुग्ने चिजहरू कटौती भएको छ। हामीले एकल पुरुष महिला, हाम्रो समाज कस्तो छ भने तपाईँ वृद्ध भत्ता भन्छौँ नि हामी, सामाजिक सुरक्षा भत्ता भन्छौँ नि, 70 वर्ष पुगिसकेका मान्छेहरूले चाहिँ के भने भत्ता पाउनुहुन्छ। तर हाम्रो नागरिकतामा समस्या छ के, पहिला नागरिकता दिँदा मान्छे 100 वर्ष पुग्न लागेको छ होइन, नागरिकता चाहिँ के भने उसको अहिले 50-60 वर्षको मात्रै हुँदैछ। त्यो उहाँले गरेको मिस्टेक होइन के, हाम्रो त्यो समयले गरेको त्यतिखेर चाहिँ के भने काम गर्ने नागरिकता दिने टोलीले गडबड गरेका त्यस्ता थुप्रै मान्छेहरूका आँसु बगेका हामीले देख्यौँ होइन।
सिस्टम
सँगै बसेको सँगै जन्मिएको मान्छेले भत्ता पाइराखेको छ महिनाको 4000 5000 होइन 4000 पाइरहेको छ। सँगै जन्मिएको त्योभन्दा अगाडि जन्मिएको मान्छेले त्योभन्दा दुःख पाएको मान्छेले पाएको छैन। यो खालको पीडा त हामी स्थानीय सरकारमा बसेपछि हामीले हेर्नुपर्छ। हामीले सुरुवात गरेका थियौँ, त्यो काटिएको छ भन्ने मैले सुनेको छु। अघि भने नि मैले उद्यमी बन्यौँ गरी खाउँ, त्यो काटिएको छ भन्ने सुनेको छु होइन, मैले सुनेको हो। अहिले पछाडिको चरणमा मलाई हामी सहयोग कार्यक्रम, हामी यस्तो विपन्न वर्गहरू हामीसँग हुनुहुन्छ कि जहाँ मृत्यु भयो होइन उहाँहरूले चाहिँ के भने मलामीलाई खाजा पनि खुवाउन नसक्ने हामीसँग त्यस्ता परिवार पनि छन् नि त। तिनलाई त्यहाँ सहयोग गर्ने, काजक्रियामा सहयोग गर्ने, तिनको बिस्तारै चाहिँ के भने उहाँहरूको गरिबी होइन, हिजो गरिबी कस्तो छ हाम्रो समाजमा भन्नुहुन्छ भने पुस्तौँ गरिबी छ, त्यो गरिबी ट्रान्सफर भएर आइरहेको छ क्या, स्थानान्तरण हुँदै आइरहेको छ। तपाईँ हिजो हजुरबाका पालामा पनि यही गरिबी थियो, बुवाका पालामा पनि यही गरिबी भयो, अहिले हाम्रा पालामा पनि यही गरिबी छ। यो गरिबी हामीले परिवर्तन गर्नुपर्छ होइन, र मान्छेलाई काहीँ न काहीँ काम दिनुपर्छ, काममा ल्याउनुपर्छ र उसलाई स्वरोजगार बनाउनुपर्छ भन्ने हो हाम्रो खास उद्देश्य होइन। त्यहाँ जोडिएर हामी जानुपर्छ, किनभने हामी अविकसित मुलुकका मान्छे हौँ। हामीले अहिले अमेरिकाले के गर्दैछ, विकसित देशहरू होइन, रुसले के गर्दैछ, चाइनाले के गर्दैछ, त्यसलाई हेर्ने मात्रै हो। केही वर्षमा त्यहाँ हामी पुर्याउँछौँ भनेर हामी लाग्ने हो नि त होइन, सबैजना लाग्ने हो, सबको धारणा त्यहाँ हुन्छ।
सबैजनालाई।
हाम्रो संविधानले अहिले चाहिँ के भने समाजवाद उन्मुख कार्यक्रमहरू गरेर जाने होइन, संविधानमै लेखिएको छ। समाजवाद उन्मुख कार्यक्रम भनेको त त्यही समाज परिवर्तन गर्ने हो नि, त्यही समाजमा भएका मान्छेहरूलाई चाहिँ के भने परिवर्तन गर्ने हो नि, उहाँहरूको चाहिँ के भने सिपमा परिवर्तन गर्ने, उहाँहरूको चेतनामा परिवर्तन गर्ने, उहाँहरूको चाहिँ दैनिक बिहेमा चाहिँ के भने परिवर्तन गर्ने, यी सब चिजमा परिवर्तन, भूगोलको परिवर्तन गर्दै जाने भनिसकेपछि त उहाँ त्यहाँ जोडिएर आएपछि होइन त्यहाँ समृद्धि त्यहाँ हुन्छ, अनि मात्रै मुलुक चाहिँ के भने समृद्धिको पाटा जाने। नयाँ टेक्नोलोजीहरू भित्रिरहेका छन्, यी चिजहरूलाई पनि हामीले पुर्याउने हो होइन। यसरी जाने, यो प्रकारले चाहिँ के जाने र यसरी हामीले हाम्रो समाज चाहिँ के भने परिवर्तन गर्ने, रूपान्तरण गर्ने हो होइन, आमूल परिवर्तनको दिशामा जाने हो। किन मैले हिजोकै परिस्थितिमा हामी छैनौँ नि त होइन, अहिले त देखेका छौँ थुप्रै चिजहरू रहेछ नि त। किन ती विकसित देशहरू चाहिँ के भने विकास भए, तर हामीसँग के भने रिजर्भ बस्ने हाम्रा कानुनहरू, हाम्रा काम गर्ने चाहिँ के भने खास ठाउँमा बसेका चाहिँ के भने हाम्रा तालुकदार अड्डाहरू एकदम ढिला सुस्ता र एकदम सङ्खालो, यो चिजले पनि हामीले परिवर्तन चाहिँ के भने को आभास गर्न सकेका छैनौँ।
हजुर, अब पछिल्लो समय यो करारका कर्मचारी चाहिँ हटाउने र राख्ने जुन एउटा ऊ छ, जस्तो यसअघि चाहिँ नियुक्त भएका करारका कर्मचारीहरू नयाँ जनप्रतिनिधि आएसँगै बर्खास्त गर्ने एउटा लहर चलिरहेछ। यो हटाउनु यदि कमजोरी हो भने राख्नु पनि कमजोरी होला होइन? तपाईँलाई चाहिँ यो करारका कर्मचारी राख्ने र हटाउने सिलसिला जो मान्छे अनुसार नेतृत्व फेरिँदाखेरि कर्मचारी फेरिने संस्कार हेर्दा कस्तो लाग्छ?
यो गलत हो, यो गलत हो। किनभने मान्छे त्यहाँ कसरी राखिएको छ भन्दा त्यसको विधि छ, विधिभित्र मान्छेहरू राखिन्छ होइन। किन फुलफिल त काम त गर्नु पऱ्यो नि, कार्यालय चल्न परेन। अहिले चाहिँ के भने सरकारले सबै स्थायी कर्मचारीहरू पठाउन सकेको छ त, स्वास्थ्यमा छैन, शिक्षामा छैन होइन, नगरपालिकामा तपाईँलाई चाहिँ के भने त्यहीँ छैन। अब दैनिक काम गर्नुपर्ने चिज त गर्नु पऱ्यो नि, भूमिका त सबैको छ, त्यहाँ कार्यालय सहयोगीको पनि छ, त्यहाँ चाहिँ के भने खरदारको पनि छ, त्यहाँ सुब्बाको पनि छ, त्यहाँ अफिसरको पनि छ, त्यहाँ उपसचिवको पनि छ। कार्यालय अनुसार चाहिँ के भने दरबन्दीहरू छन्।
सबै चिज त राज्यले माथिबाट व्यवस्था गरे पनि पुर्याउन त सकेको छैन नि त, कानुन बनाए पनि पुर्याउन सकेको छैन नि त। अहिले त फेरि तपाईँलाई कस्तो भने गिजो लिएको छ, सङ्घको छुट्टै होइन, हेर्नु है कर्मचारी सँगै लोकसेवा पास गरेर सँगै नियुक्ति लिएको छ, कोही सङ्घको भयो, कोही प्रदेशको भयो, कोही स्थानीयको भयो, हेर्नु है यी विभेद छ। अब काम गर्नका लागि करारमा त मान्छे हामीले राख्नुपर्ने बाध्यता छ नि, नराखी भयो। फोहोर मैला उठाउने चाहिँ के भने ट्र्याक्टर चलाउने मान्छे नराखेर भयो, फोहोर उठाउने मान्छे नराखेर भयो, होइन, स्वास्थ्यका कर्मचारीहरू नराखेर भयो, कम्प्युटर चाहिँ के भने सरकारले पठाउन सकेको छैन, कम्प्युटर अपरेटर नराखेर भयो, चल्न त पर्यो नि। अनि यो चलाउने चिजमा इन्जिनियरहरू प्राविधिकहरू सरकारले अहिलेसम्म पुर्याउन सकेका छैन, त्यहाँ नराखेर भयो। पशुमा चाहिँ के भने दरबन्दी छ, मान्छेले के भने सरकारले पठाउन सकेका छैन, त्यहाँ चाहिँ के भने राख्नु पर्यो। कृषिमा दरबन्दी छ, त्यहाँ राख्नु पर्यो। अनि सबलाई करार भनेर अनि एकमुष्ट करार, यो त अहिले त कम्पिटिसन चलिरहेछ। अहिले चाहिँ के भने जब स्थानीय सरकारको चाहिँ निर्वाचनपछि निर्वाचित प्रतिनिधिहरू चाहिँ के भने परिवर्तन हुनुभएको छ, यहाँ त कम्पिटिसन चलिरहेछ, जागिर कसको छिटो सकिदिने, कसले बढी सकिदिने, त्यहाँ पो हेरिरहनु भएको छ। भोलि दैनिक काम कसरी गर्ने, कुन परिवेशबाट मान्छेहरू आयो होला, खाली हुने स्वाभाविकै हो। हिजो खाली थियो स्थानीय त, हामी जस्तो नयाँ नगरपालिकामा थुप्रै चाहिँ के भने ठाउँ खाली थियो, खाली भएका ठाउँमा हामीले त मान्छे ल्याएर राख्न त पर्यो होइन। अब कि त सिस्टम चाहिँ फरक किसिमको बनाउनु पर्यो, जो निर्वाचित भएर आउँछ उसले पुरा चाहिँ के भने सबै कर्मचारी पनि लिएर आउँछ, अनि 5 वर्ष चलाउँछ, अनि फेरि अर्को आउँछ, अनि 5 वर्ष चलाउँछ। त अमेरिकन चाहिँ के भने व्हाइट हाउसमा त्यो छ भन्ने हामी होइन सुन्छौँ होइन, कि त्यही स्टाइलले जानु पर्यो होइन भने त्यहाँ पनि कोही न कोही गरिब दुखीका छोराछोरी जोडिएका छन्, तिनको रोजीरोटीसँग जोडिएको होला होइन। यी चिजहरूलाई हामीले मध्यनजर नगरिकन अहिले चाहिँ के भने ल करारका कर्मचारी निकाल्ने होइन भनेर त्यहाँ दरबन्दी बेगर त्यत्तिकै चाहिँ के भने हावामा मान्छे ल्याएर भर्ती केन्द्र बनाउनु हुँदैन। हामीले बनाइनौँ होला, एक दुईजना सहयोग गर्ने मान्छे, मेयरले एक दुईजना मान्छे चाहिँ के भने आवश्यकताका आधारमा होइन चाहिँ कोही मान्छे राख्यो होला, उपमेयरले कोही एक दुईजना मान्छे राख्नुभएको होला होइन।
आवश्यकताको आधारमा
यी मतलब समग्र सबै ठाउँको कुरा गरेको मैले, त्यहाँ केही होला। तर अहिले देखिएको के हो भने त्यस्तो छैन।
अधिकांश पालिका
अहिले देखिएको कस्तो छ भने हिजो सामाजिक 17 वर्ष, 20 वर्ष, 22 वर्ष चाहिँ गाविसमा काम गरेर आएका साथीहरूको पनि जागिर गएको छ। 17 अहिले 20 वर्षसम्म एउटा मान्छेलाई चाहिँ के भने काम लाउने त्यही सरकारमा होइन, अनि अहिले त चाहिँ काम गर्न सकिनस् भनेर अहिले निकालिदिने होइन।
त्यही
उसलाई निकाल्दाखेरि त होला नि, उसले 20 वर्षसम्म त्यहाँ गरेको सेवाको खोइ 20 वर्षमा त हाम्रो त पेन्सन गर्ने चलन छ। अनि उसलाई चाहिँ के भने अपमानित ढङ्गले होइन र अव्यावहारिक ढङ्गले मान्छे निकाल्न मिल्दैन, त्यो चाहिँ मिल्दै मिल्दैन बिल्कुल। मान्छेलाई अन्याय गर्न कहीँ कसैले हुँदै हुँदैन। अब बढी छ स्थायी चाहिँ के भने आयो, हामीले करारमा राखेका ठाउँमा मान्छे राज्यले स्थायी पठाइदियो भने स्थायीका ठाउँमा उता चाहिँ के भने रोल क्रममा पर्ने निस्किँदै गइहाल्छ नि, निक्लिँदै जाइहाल्छ नि। अहिले कम्पिटिसन गरेर सबै हान्नु पर्दैन नि, पर्छ त। अनि अहिले यसो न्युजहरू हेर्छौँ हामी, यसो हेर्छौँ, अहिले त चाहिँ के भने पद बाली गर्न पाएको छैन, हिजोका मान्छेहरू निकाल्ने, यो त कम्पिटिसन भएको छ।
स्थायी पदपूर्ति हुँदाखेरि आफै रिप्लेस भइहाल्छ नि।
अब यसले उहाँहरूलाई के सिकाउँछ, भोलि 5 वर्ष पछाडि त फेरि कोही न कोही अर्को कुनै पार्टीको त्यहाँ चाहिँ के भने आउला होइन, कोही न कोही व्यक्ति परिवर्तन होला होइन, फेरि हान्ने। अब त्यही प्रचलन बनाउने हो भने त त्यसलाई चाहिँ के भने एउटा सिस्टम बनाउनुपर्छ।
यो अधिकांश पालिकामा नि
अन्याय मान्छेलाई गर्नु हुँदैन। रोजीरोटी, कसैको रोजीरोटी खोज्दैछौँ भने हामीले सोच्नुपर्छ होइन, अनावश्यकै छ होइन, त्यहाँ कामै छैन, उसले कामै गर्दैन, ड्युटी नै गर्दैन, घरमा सुतेर आएर चाहिँ के भने कार्यालयलाई थर्काउँछ मात्रै होइन। अब कार्यालयमा आउने हाजिर मात्रै गर्ने, भागेर अन्तै हिँड्छ भने त्यस्ता मान्छेको विषयमा एउटा प्रक्रिया छ होइन, विधि छ, विधिमा टेक्नुपर्छ।
वैज्ञानिक हुनु पर्यो।
अब विधिमा नटेकिकन मेरो चाहिँ तागत पुग्छ, मेरो अधिकार छ भनेर मान्छेले गर्यो भने यो त विद्रोह हुन्छ, हुँदैन।
यो अधिकांश पालिकामा चाहिँ कस्तो छ भने जस्तो यसअघि फरक दलको जनप्रतिनिधिले करारमा भर्ना गरे हुन्छ अनि अहिले चाहिँ फरक दलको जनप्रतिनिधि मुख्यतः नगर प्रमुख चाहिँ फरक दलको निर्वाचित हुनुभयो भने त्यहाँ चाहिँ चाँडो कर्मचारी निकाल्ने त्यो संस्कार देखिया छ।
अब यो
यो आसेपासे भर्ती गरेकै हो त पहिलाको जनप्रतिनिधिहरूले?
होइन, सबै परीक्षा हुन्छ, त्यहाँ एउटा चाहिँ के भने परीक्षा समिति हुन्छ, परीक्षा समितिले विज्ञापन खुलाउँछ, विज्ञापन खुलाएर चाहिँ के भने मान्छेहरू कम्पिटिसनको आधारमा आउनुहुन्छ। कोही कोही मान्छे होला कार्यालय सही कोही राखियो होला, ड्राइभर कोही राखियो होला, त्यो स्वाभाविक हो, मानवीय गुण, मानवीय चिजहरू, तर सिस्टममा राखेर छ नि त। नगर प्रहरी कोही राखियो होला होइन, त्यो सिस्टममा छ।
कुरो बुझ्नुभयो नि, सिस्टमभन्दा बाहिर त कसैले केही गर्न सक्दैन नि, कानुन त सबलाई लाग्छ नि त। तर अहिले आइहाल्यो चाहिँ के भने पालिकाको मेयर भइयो या अध्यक्ष भइयो, अब यी डाङडुङ राखौँ अनि मेरो पार्टीको राखौँ भन्ने हो भने त यसले भोलि हामीलाई के सिकाउँछ होइन?
अब आफ्ना राखौँ।
कुनै पालिका कुनै पार्टीको सधैँ हुँदैन। अनि फेरि कस्तो भने अहिलेको स्थानीय सरकार भनेको के अरे सत्तापक्ष र प्रतिपक्ष होइन के।
हो।
अहिलेको हाम्रो पालिकाको सरकार भनेको सत्तापक्ष र प्रतिपक्ष होइन, त्यहाँ सत्तापक्ष र प्रतिपक्षको भूमिका होइन। त्यहाँ कार्यपालिका छ, त्यहाँ सभा छ, त्यहाँ समितिहरू छन्, त्यहाँ आफ्नो चाहिँ के भने अधिकारहरू त्यहाँ चाहिँ दिएको छ होइन। त्यही आफ्नो अधिकारमा बसेर चाहिँ के भने काम गर्ने हो। त्यहाँ सत्तापक्ष र विपक्षको चाहिँ के भने त्यहाँ खेलोमेलो गर्ने होइन, होइन छ नि त। अब त्यसरी जाने भने त हामीले त त्यो तल्लो कसरी बनाउँछौँ? अब भर्खर चाहिँ के भने सुरु भएका होइन, भर्खर विकासले चाहिँ के भने विकासको अनुभूति गर्न सुरु गरेका पालिकाहरूमा होइन, अब त्यसरी हामीले बुझेर जाने भने त यो त समस्या हुन्छ।
अहिले हटाएकाहरूले चाहिँ हटेको स्थानको पदपूर्ति चाहिँ आफ्नै वरपरका अथवा आफू नजिकका राख्दैनन् भन्ने कुराको के ग्यारेन्टी छ?
होइन, राख्छन् नि, नराख्ने भए त्यहाँको कसरी हुन्छ? हिजोको सामाजिक परिचालकको फुलफिल कसले गर्छ? गाउँ वाडाका के अरे चाहिँ के भने तपाईँलाई कार्यालय सहयोगीहरूको काम कसले गर्छ? अनि तपाईँलाई ड्राइभर त्यहाँ गुरुजीहरूको काम कसले गर्छ? फोहोर उठाउने काम कसले गर्छ? नगर प्रहरी कसले गर्छ? अनि यो त सिधै हो नि, आफ्ना आसेपासे हिजो चाहिँ के भने भोट माग्न हिँडेका मान्छेहरूको चाहिँ के भने भरिहालौँ न भन्ने होइन, त्यसले गर्दाखेरि चाहिँ के भने त्यो समस्या भएको होला।
तपाईँको नगरपालिकामा के छ?
यो हाम्रो नगरपालिकामा पनि केही समस्या देखिँदैछ। त्यो समस्या चाहिँ के भने हामीले त्यसलाई यो समस्या ल्याउनु हुँदैन, सच्याउनुपर्छ होइन।
कतिजना हटाइदिनु भयो उहाँले?
केही मान्छे हटाउनु भयो, 10-12 जना मान्छेहरू चाहिँ के भने हटाएको लिस्ट हामीले सुनिरहेका छौँ।
ती हटेका मान्छेहरू नेकपा एमालेसँग आस्था राख्छन्?
छैनन्, सबै मान्छे छन्। हामीले त्यो पार्टी भनेर मान्छेले देख्दाखेरि यो एमालेबाट जितेर आयो होइन, सबै मान्छे एमालेकै मान्छे मात्रै राख्यो भनेर मान्छे त्यो के भने मान्छेको सोचाइ हुन्छ नि।
स्वतन्त्र
तर हामीले कहिले त्यसो पर्सु नेपालले त्यो कुर्सीमा बस्दाखेरि कहिले पार्टीको कुरा पनि गरेन, मेरो कार्यकर्ता र अर्का कार्यकर्ता पनि भनेन, समस्यासँग ऊ चाहिँ के भने जोडिएर गयो र मान्छेसँग राख्ने सन्दर्भमा पनि हामीले गरेनौँ। केही केही मान्छे त हेर्ने हेर्ने इफेक्ट पर्छ भने नि मैले गुरुजी राख्ने कुरा, भान्से राख्ने कुरा होइन, यस्ता चिजमा त काहीँ न काहीँ त्यहाँ चाहिँ के भने जोडिन्छ होइन, कहीँ नजिकै मान्छेहरू आउला, त्यो छुट्टै कुरा हो। तर प्रक्रिया विधि छ, विधिभन्दा बाहिर जानु हुँदैन, आत्तिनु हुँदैन। अहिलेका निर्वाचित प्रतिनिधिहरूलाई पनि नआत्तिकन काम गर्नुहोस्। काम गर्दैन कोही मान्छेले भने हटाउने तरिका छ होइन, विधिमा टेकौँ, विधिहरू छन् नि त होइन।
तर विधिमा टेक्नु।
कामै गर्दैन ऊ चाहिँ के भने अराजक ढङ्गले चाहिँ लागेको छ, हाजिर हुने अनि भागिदिने, हाजिर हुन एक महिना पछाडि आउने, त्यस्ताले चाहिँ के उल्टै त्यहाँको कार्यालयलाई थर्काएर बसेको छ भने त त्यस्ता मान्छेहरूको विधि छँदैछ नि निकाल्ने होइन। किन हार्ड एन्ड फास्ट गर्नु परेको छ र?
तपाईँको व्यक्तिगत रूपमा पूर्व नगर प्रमुखको हैसियतले अहिलेको वर्तमान नगर प्रमुखसँग अपेक्षा के छ? मतलब विकासमा सँगसँगै एउटा निकटतम सम्बन्ध राखेर अघि बढ्ने।
होइन, हाम्रो नगरपालिका बनाउने सन्दर्भमा, त्यहाँका जनताहरूलाई न्याय प्रदान गर्ने सन्दर्भमा, त्यहाँको विकास गर्ने सन्दर्भमा, त्यहाँ चाहिँ के भने हामीले सुरुवात गरेका होइन, हामीले सुरुवात गरेका कामहरूलाई पूर्णता दिने सन्दर्भमा चाहिँ तपाईँको पनि होइन उहाँहरूको पनि केही त्यस्तो नयाँ चिजहरू छन् भनेर हामीले साथ सहयोग गर्नुपर्नेछ भने खुल्ला ढङ्गले साथ सहयोग गरेर हाम्रो चाहिँ के भने नगरपालिका बनाऊ। मेन चिज अहिले मेरो आग्रह, नगरपालिका बनाऊ होइन, र त्यसलाई चाहिँ के भने एउटा मोडल दिउँ, त्यहाँका मान्छे नमुना होस् न। तपाईँ म भन्छु क्या कहिलेकाहीँ हामीले त यहाँ छेउछाउका मान्छेलाई मात्रै होइन, अमेरिकामा बस्ने, जापानमा बस्ने हाम्रा नेपालीहरूले हाम्रो नगरपालिका कस्तो भएछ भनेर गुगलबाट सर्च गरेर हेर्दा पनि वाह होइन साँच्चै बढ्न सुरु भएछ, हामीले पनि यहाँबाट सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास बनाउने, मान्छेलाई जाँगर चलाउने त्यो खालको काम हामीले गर्ने गरी हामी लाग्नुपर्छ। त्यस्तो काममा उहाँहरूले सल्लाह सुझाव लिन चाहनु भने हाम्रो विज्ञता, हामीले जानेको होइन, हामीले सहयोग गर्नुपर्ने चिजमा त जतिखेर पनि हामी खुल्ला छँदैछौँ नि, हामी गरिहाल्छौँ नि, गर्नै पर्छ होइन।
अन्तिममा हजुर, अन्तिममा छौँ। तपाईँले स्थानीय तहको यो दोस्रो भनौँ न सङ्घीयता पछिको दोस्रो चुनावमा चाहिँ भाग नलिनुको कारण आउँदै गरेको प्रदेश र प्रतिनिधि सभा चुनावमा चाहिँ दावेदारी प्रस्तुत गर्दै हुनुहुन्छ।
होइन, राजनीति गर्ने मान्छे हो, स्वाभाविकैले चाहिँ के भने राजनीतिसँग जोडिएका चिजहरूमा त हामी त्यहाँ जोडिएरै गइहालेका हुन्छौँ नि होइन। अब हिजो चाहिँ के भने पालिकाको प्रमुख मेयरको टिकट पाइयो, जितियो, त्यसपछि अहिले चाहिँ के भने रेस्टमा छौँ। अब प्रदेशको कुरा आउँदाखेरि होइन म हुन्न भन्न पनि मिल्दैन, हामी जाने कहाँ त भन्दा जाने हो होइन। भोलि चाहिँ के भने सङ्घको होला, त्यसपछि माथि अरू चिज होला होइन, त्यतापट्टिको लाइनमा जाँदाखेरि हामी त्यहाँ छौँ। तर सबै चिज प्राप्ति मात्रै होइन, राजनीतिसँग जोडिँदा हामीले प्राप्ति मात्रै पनि हेर्नुहुन्न होइन, भूमिका त्यो त स्वाभाविकै हो नि।
जस तपाईँ तयारी गर्दै हुनुहुन्छ, सम्भावना कतिको छ?
अब पार्टीले टिकट दिनु पऱ्यो, जनताले पत्याउनु पऱ्यो होइन, यो सबै चिज हुँदाखेरि त यो त स्वाभाविकै हो नि।
हुन्छ, अब तपाईँको आगामी राजनीतिक यात्रा झन् सफल, झन् सशक्त बनोस्। महालक्ष्मी वासीप्रति तपाईँको उत्तरदायित्व झन् बढी गहन ढङ्गले वहन गर्न सक्नुहोस्। शुभकामना।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ महालक्ष्मी नगरपालिका धनकुटाका पूर्व नगर प्रमुख परशुराम नेपालसँग। हवस् त, अर्को कार्यक्रममा हामी यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।